भ्लग हो हाल्नु, हाल्नलाई हो, हाल्नलाई हो भने त्यही तरिकाले गर्छु, हुन्छ हाल्दा पनि अब, किनभने अहिले चाहिँ म पाटनमा छु, उपचारको लागि आएको थिएँ, राति आएको थियौँ, अनि ठिकै थियो, राम्रो थियो। अनि हिजो चाहिँ यसो अलिकति कुराहरू बेसी नै खेलाइयो, अनि दिमाग अलि अनकन्ट्रोल भयो, अनि अलि एट्याक आयो, अनि बेहोसहरू भएछु। पछिबाट भन्नुभयो मलाई वरिपरिको मान्छेहरूले होइन, वरिपरिको मान्छे चाहिँ एकजना, अरू त मेरो लाइफमा को छ र, कोही छैन। अनि त्यही कहिले को एकजना, कहिले को एकजना, कहिले को एकजना बाहेक नसिबमै छैन कुनै कुराहरू। अनि टन्सिल भएको थियो, बढेर ज्वरो, ज्वरोबाट निमोनिया हुन्थ्यो मलाई जहिले पनि, चिसोको कारणले, चिसो र धुलोबाट बस्नु पर्थ्यो, त्यही भइथ्यो। अनि अहिले दबाई पनि 10 थरीको दबाई थियो, अनि दबाई किन्ने सबै दबाई किन्नलाई पनि भएन रुपैयाँ। अनि ठ्याक्क एकदम नेसेसरी, एकदम इम्पोर्टेन्ट दबाई जुन खानै पर्छ होइन भनेर ठ्याक्क दुईवटा दबाई, एउटा दिमागको, अर्को टन्सिलको, त्यो दबाई छ। अनि त्यही हो, लास्ट गाह्रो भइरहेको थियो हिजो होइन। अनि सुरुमा त आधी घन्टा एक घन्टा, अब आधी घन्टा जति त ठिकै, अब त्यो त्यही पैसा भ्याट्ट भएको थियो भने ल भनेर ढ्याप्प दिँदा फेरि एकैछिनमा हुन्थ्यो होला होइन। अब एकै रुपियाँ नहुँदा, आफै अशक्त हुँदा, आफै ऊ हुँदा, आफै मानसिक रूपमा पनि आफू तनावमा हुँदा, अनि अब हुन्छ नि छेउको मान्छेले भनिदिने गरेको मान्छेलाई अनि एकैचोटि लास्टमा सबै चिज, किनभने कुनै कुरा भन्दाखेरि के हुन्छ भने त्यही कुरामा फेरि आफू पनि ट्राभल गरिन्छ क्या, अनि त्यही हुन्छ नि फेरि त्यसपछि कस्तो हुन्छ भने अनि मैले यस्तो गरेको थिएँ, अनि यस्तो भएको थियो, यो त्यो भनेपछि लास्टमा आफूले सोचे हुँदैन, त्यो कुरा गर्दाखेरि कसैलाई भन्दै गर्दा के हुन्छ भने त्यही चिजमा फेरि त्यो चिज बिताएर फर्के जस्तो हुन्छ, अनि त्यसले ह्याम्पर बनाउँछ क्या, त्यसले गाह्रो बनाउँछ। त्यही हो, ठिक छ। अनि कुराकानी त्यस्तै हो। अनि भ्लग बनाउनु पर्ने थियो एकदम अगाडिबाट होइन, किनभने बनाउनु पर्छ, सबै ढोकाहरू ढकढकाएको हो, सबै बाटोहरू सहारेको हो होइन। लास्टमा अब कतैबाट पनि अब हिजोको दिनमा के लाग्थ्यो भने कानको कारणले गर्दाखेरि मैले यसो बानाबाजी गरिरहेको छु, मलाई सक्दैनन् भन्ने बनाइरहेछन्, अब आफूले पनि म त सक्दिनँ ओर्दिनँ भन्ने सोचिरहेको छु, त्यो भएर मैले केही गरेको छुइनँ जस्तो लाग्थ्यो कि। तर आज साँच्चीकै निस्किएर ओरेर हुन्छ नि केही गर्न खोज्दा म यति थोक मैले गर्न खोजेँ होइन, त्यो कुराहरू मैले भनेर ओरेर अब सिम्प्याथी गेन गरेर बिचराको पात्र बनियो भने फेरि के हुन्छ भने बिचरा भनेपछि लास्टमा म त बिचरा भनेर झन् कमजोर बनाउनु छैन होइन। जुन तरिकाले अहिले बोलिरहेको छु त्यही तरिकामा अब यो क्यामेरा अफ भएपछि नहुन पनि सक्छु होइन, अनि थिइनँ पनि होला, सबै कुराहरू गर्न मिल्दैन। अनि समय सधैँ एकैनास हुँदैन, वरिपरिको वातावरण जहिले त्यही हुँदैन, मान्छेहरू त्यही हुँदैनन् होइन। हिजो के थियो त्यो कुराले मान्छे आज जज हुनु हुँदैन, मेन कुरा भनेको होइन। किनभने हिजो जुन वातावरणमा जे कुरा गरेको थियो मान्छेले, जोसँग मिलेर जोसँग भएर त्यो मान्छे नभइसकेपछि उसको गल्तीहरू केलाएर बसेर अब के काम होइन। त्यही हो, धेरै कुरा गरेर ओऱ्यो भने फेरि लास्टमा गरिदिन्छ। छेकिया थिएँ हिजोसम्म, छेकिया थिएँ, अनि तर पछिबाट चाहिँ एट्याकै आएर ओरेर पुरै भएछ ओरेछ अरे पछिबाट। अनि पुरा त्यो मुखसुकहरू यो त्योहरू सबै त्यो सुकेर पुरा त्यो कामेर अब ला म त बाँच्दिनँ ओर्दिनँ त्यो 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 टाइपको भन्दा थियो अरे क्या मैले। अनि कसैले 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 बुझिदिएको थियो भने म यस्तो हुँदिनँ थिएँ भनेर भन्नु पनि बेकार होला सायद होइन, किनभने त्यो स्वार्थ होला। कोही किन चाहियो र, कान नसुन्दा, आँखा नदेख्दा होइन, हात नहुँदा, खुट्टा नहुँदा मात्र के भइदियो भने मान्छेले कुन तरिकाले जज गरिदियो भने हात भएन भने चाहिँ त्यो ठ्याक्कै हेर्दै फेरि अपाङ्ग देख्यो मान्छे होइन। तर हुन्छ नि सुनाइ मान्छेले बुझेको छैन, सुनेको छैन, हिँडिरहेछ, हिँड्दा हिँड्दै कतै ठोकिन्छु कि पछाडिबाट हानिदिन्छ कि त्यो सोचेर हिँड्छ र मान्छे। यस्तो कुरा छ, ए यो त के के भन्छ भन्छ हुन्छ मान्छेलाई। समस्याहरू सुनाएर पनि काम छैन, घुमाइफिराइ पर्सनल कुराहरू गर्नु हुँदैन होइन। भोगेको कुरा घुमाइफिराइ त्यहीँ जान्छु म कुराकानी। मेन भनेको चाहिँ पाटनमा छु। अनि मम्मी पनि हिजोको दिनमा उपचार यहाँ भएको थियो होइन। अनि अब म पनि आएको छु। अनि आज पाटन ल्याएको छ अवस्थाले भोलि राम्रो दिनमा पनि लग्छ भन्ने विश्वास राख्नुपर्छ। किनभने समय सधैँ एकनास हुँदैन, समय जस्तो बलवान केही हुँदैन होइन। आज नभएको चिज भोलि हुन्छ, हिजो भएको चिज आज नहुन सक्छ। त्यो कुरा भनेको एकदम हुन्छ नि, त्यो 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 ठुलो कुरा होइन। सबै कुरा बुझेर पनि आफूलाई बुझाउन गाह्रो हुँदो रहेछ होइन। फरक त्यति हो। अनि थुप्रोचोटि खिचेँ, थुप्रोचोटि ट्राई गरेँ, थुप्रोचोटि त कुराकानीहरू गर्दा ओर्दा लास्टमा त्यो कुराले गाह्रो परेर हिजो हामी हिजो कतै निस्किया थियो क्या, कतै निस्किया थियो। अनि ल अब चाहिँ हुँदैन हुँदैन होइन, सबै बाटो बन्द भयो, सबैतिर गर्नु खोज्दा सबैतिर कतै न कतै कतै न कतै हातले नै कतै न कतै उसले नै लास्टमा रकवट ल्यायोहरू। लास्टमा सबभन्दा बरु बेस्ट र लास्ट अप्सन भनेको चाहिँ यही चिज हो भनेर निस्केर ओरेर ठ्याक्क अलिकति फिल्डमा गएर ओरेर चाहिँ म बिरामी थिएँ हिजो पनि। अनि सक्दिनँ भन्दा पनि होइन अब त अति नै भयो, अब त मैले बाहना बनाउनै मिल्दैन, अब त शरीरले सके पनि नसके पनि म हिँड्नुपर्छ, मैले गर्नुपर्छ भन्ने सोचले। अनि मलाई सहारा दिने एकजना मेरो साथीभाइ कोही हुनुहुन्थ्यो मेरो वरिपरि। अनि अनि अब घरबाट बाहिर निस्केर पनि घर जस्तो पाएको थिएँ, म बसिरहेको थिएँ। तर पनि भाग्यले अब त्यो पनि खोज्थ्यो, किनभने घुमाइफिराइ एट्याक आइदियो ओर्दियो, गाह्रो पर्थ्यो, बा म त हिजो त बाँच्दिनँ उठ्दिनँ भनेर कस्तो तरिकामा आएको मान्छे है। अनि रातभरिदेखि यत्तिकै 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 है, पैसा ठ्याक्क नहुँदाखेरि ठ्याक्क न सरकारीमा पनि उपचार गर्न हुन्छ नि, यति गाह्रो हुन्छ। सबै चिज भर्खर बुझिँदैछ नि त, किनभने धेरै माथि पुगेको थिएँ, मौनी झरेर मौनीबाट सबै चिजलाई हेर्दाखेरि कुराहरू अर्कै पाएँ मैले होइन। अनि ल कुराकानी त्यही हो। अनि आज यहाँ छु, भोलिको दिनमा राम्रो ठाउँमा पनि पुगौँला। भ्लग चाहिँ हाल्न जरुरी नै भयो है, अनि त्यो भएर मैले हालेँ, नराम्रो कसैलाई नमानिदिनु होला। अनि मेन त अब हामी जुन च्यानलमा हालेको छ त्यो च्यानलमा हालिसकेपछि कम्तीमा अब यति भन्नु पर्ला होइन, अब के भयो कसो भयो भन्ने कुराहरू तपाईँहरूलाई अब थाहा भयो होला सायद होइन। अनि कसैलाई दोष दिन पनि छैन है, कसैको गल्ती पनि छैन यसमा, कसैलाई दोष दिएर पनि हुँदैन है। एकले अर्कालाई दोष दिन, दोष तरिकाको कुरामा गइयो भने बिचको मान्छेको डल्लो जिन्दगी बाँकी छ होइन। अनि त्यो चिज सोसियल मिडियामा ल्याउँदिनँ भनेर म सोसियल मिडियामा खास आएको थिइनँ, तर मसँग लास्टमा विकल्पै केही भएन। अन्तिममा सबै ढोका च्यार्दा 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 पछिबाट लास्टमा यता उता यो त्यो कता के कता के कता के कता के कता के थलै परेर जब अब आफूलाई एकदम चाहिने दबाई पनि मैले किन नसक्ने हालतमा म पुगेँ। त्यसपछि त लास्टमा अब आजको बारेमा सोचौँ, अहिलेको बारेमा सोचौँ, भोलि जे हुन्छ। प्लान त कहिले कहिलेको गर्छ गर्छन् मान्छेले, मैले पनि कत्रो कहिले पछिसम्मको प्लान गरेको थिएँ होला, त्यो हुँदैन मान्छेको लाइफमा, ठिक छ। अनि अर्को कुरा भने चाहिँ कस्तो हुँदो रहेछ भने हामीलाई, मलाई, तपाईँलाई, हजुर जसले हेरिराख्नु भएको छ होइन, तपाईँ मान्छे त एउटा हो नि होइन, तपाईँलाई क्या कसैले तपाईँलाई गलत बुझ्छ, कसैले सही बुझ्छ, कसैले अलि अर्कै बुझ्छ, कसैले अलि अर्कै बुझ्छ, मान्छे एउटै हो नि होइन। त्यो हुँदो रहेछ क्या मान्छेको बुझाइ, म प्रतिको बुझाइ, मेरो समस्याप्रतिको बुझाइहरू पनि मैले त्यो पाएँ है। अनि के छैन, बेलैमा सोच्नुपर्छ, बेलैमा सोच्नुपर्छ है, किनभने हिजोको दिनमा सब थोक हुन्छ, आजको दिनमा एक एक गर्दै गर्दै सबै चिज सकिन्छ क्या। धेरै ढिला भयो भने लास्टमा त्यसपछि त हुन्छ नि परिस्थितिले रुन पनि दिँदैन क्या। त्यसपछि त मलाई पनि त्यही चिजले बाँधिरहेको थियो, घेरिरहेको थियो होइन। अहिले मेरो कुराहरू पनि के लाग्ला कसो लाग्ला तपाईँहरूलाई होइन, के बोल्ला के भन्दा छ भन्ने लाग्ला। दबाई खान्छु, यो थुप्रो दबाई छ, यति धेरै दबाई थियो, सकिएन त्यो दबाई किन्न पनि सकिएन। भन्नलाई पनि ठाउँ कतै बाँकी छोडेको छैन। अनि आफ्नो भने आफू नै हुने रहेछ है। अनि ल ठिक छ, राम्रो होस्, मङ्गल होस् सबैजनाको।